नमस्कार सेवान्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज मैले हजुरहरूलाई है करेलाको फ्राइड रेसिपी लिएर आएको छु है। यसको लागि है मलाई चाहिने हुन्छ सामग्रीमा है, मैले हर्दी लिएको छु सानो चम्चाको एक चम्चा है, ठुलो चम्चाको एक चम्चा रङ खुर्सानीको धुलो, स्वाद अनुसारले नुन, राइस फ्लोर एक पेला है सानो पेलाको, अनि यहाँनिर सुजी छ हाफ पेला है। साथैमा मैले लिएको छु यहाँ धनियाँ पाउडर अनि यहाँनिर चाट मसला, साथैमा तिनवटा डल्ले खुर्सानी है। आज म हजुरहरूलाई एकदमै मिठो अनि चटपटे परेको, तितो एकदम कम है, मैले करेलाको रेसिपी लिएर आएको छु है। अब म करेला काट्न गइरहेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ है अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा लिँदै है, एक दुई दिन मैले भिडियो हाल्नु सकेको थिइनँ है, यसको लागि क्षमा चाहन्छु। हवस् त, अब म काट्न गइरहेको छु है। र अब है मैले करेला काट्न गइरहेको छु। अब चाहिँ म करेला काट्छु है। करेलाको पहिला हामीले यो पनि चुडाउनु पर्ने हुन्छ भनेर पनि काटिदिएँ मैले है, साइड साइडको। करेला चाहिँ पाकिसकेको रहेछ है। हजुरहरूलाई आज म यस्तो मिठो करेला बनाएर देखाउन गइरहेको छु है। र हामीले है करेलाको यो चाहिँ निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ मैले है स्पुनले निकाल्दैछु यो। करेला ठुल्ठुलो छ। यो चाहिँ हाम्रो गाउँकै करेला हो है, हाम्रो तल भतिजोले ल्याइदिनु भएको। करेलालाई चाहिँ म है लामो लामो स्लाइसमा काट्नेछु। लामो लामो स्लाइसमा साथै म अहिले करेलालाई चाहिँ मसिनो मसिनोमा नै काट्दैछु। मोटो मोटो छ करेला है। मैले करेला लगाइसकेको छु है। अब मैले यसमा नुन लगाउँदैछु। नुन लगाएर चाहिँ हामीले है एकछिन यसलाई मोलेर 15-20 मिनट चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यसो गर्दाखेरि चाहिँ के हुन्छ भने करेलाबाट जति पनि पानी निस्किन्छ है त्यो सबै तितो जान्छ र हल्का तितो मात्रै रहन्छ यसमा। हामीले अब है 15 मिनट जस्तो चाहिँ राख्नुपर्छ हामीले एकछिन पानी निस्किनु लागि है। तर यो करेला चाहिँ यस्तो छ है, पटपट भएको छ, मोटो ज्यादा ठुलो भएर होला, अलिक चाहिँ टुक्रिने रहेछ करेला। र अब है करेला पनि भइसकेको छ है। अब करेला यतिको भइसकेको छ है। अब मैले करेलालाई निचर्नु पर्ने हुन्छ, तर म यसमा अलिकति पानी लगाएर निचर्नेछु। यसो गरेर चाहिँ यसमा भएको अलिकति चर्कोपना पनि जान्छ है। र अब म चाहिँ है करेलालाई निचर्न गइरहेको छु। हामीले करेलालाई चाहिँ यसरी निचर्नुपर्छ है। अब मैले करेला लगाइदिएँ है। अब चाहिँ यसमा सामग्रीहरू फिट्न गइरहेको छु। मैले हर्दी लगाइदिएँ है। हर्दी मजालेसँग लगाइदिएँ हामीले, जसमा सबै ठाउँ है मरमसला चाहिँ लाग्न सकोस्। अब लगाउँदैछु मैले है रङ खोर्सानीको धुलो। रङ खोर्सानीको धुलो है। अब मैले लगाइदिँदैछु धनियाँ पाउडर है।
घरमा बनाएको धनियाँ पाउडर हो है। लगाइदिएँ है अलिकति चाट मसला पनि। मैले लगाइदिएँ है सुजी क्रिस्पीको लागि है। यसरी बनाएको चाहिँ एकदम क्रिस्पी, एकदम मिठो है हुन्छ, त्यो भएर मैले लगाउँदैछु सुजी है। चामलको पिठो हो यो। अब चाहिँ मैले है एकदम हातले राम्रोसँगले यसलाई कोटिङ गर्नुपर्ने हुन्छ है हामीले करेलालाई। हामीले यसरी कोटिङ गरेपछि है हामीले एकछिन चाहिँ राख्नुपर्ने हुन्छ, फेरि 5 मिनट जस्तो कोटिङ गरेर यसो गरेर राख्यो भने चाहिँ के हुन्छ भने फेरि पनि पानी छोड्छ है करेलाले अलिअलि। त्यो करेलाले पानी छोडेपछि मजासँगले हामीले फेरि यो जति पनि रहेको सुक्खा है मसलालाई त्यसमा फेरि मजासँगले हामीले लपेट्न सक्छौँ। र अब यसमा अलिकति पानी चाहिँ उयो गर्नु पऱ्यो, हल्का यो मसला कोटिङको लागि है, जसमा कि यो मसला सबै हाम्रो करेलामा चाहिँ कोटिङ हुन सकोस्। अब चाहिँ म है फ्राई गर्न गइरहेको छु। यसरी बनाएको करेला चाहिँ जसलाई पनि करेला मन पर्दैन है, तितो लाग्छ है, उनीहरूले पनि यसरी मजासँगले बनाएर खानु सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ है। मैले चाहिँ कराईमा तेल तताइसकेको छु। मैले रिफाइन्ड तेलमा बनाउँदैछु। यसरी लगाएपछि हामीले एकछिन चाहिँ चलाउनु हुँदैन है, अलिक हल्का रातो भएर चाहिँ तब चाहिँ म चलाउने छु। हामीले फ्राई चाहिँ है मजासँग क्रिस्पी हुने गरेर गर्नुपर्छ है। मैले चाहिँ फुल ताउमा राखेको छु है, ग्यासलाई चाहिँ फुल हिटमा छ। मजाले क्रिस्पी हुने गरेर चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ। यतिको भइसकेको छ है, अब हुनु हुनु लागेको छ, अब रेडी हुनु लाग्यो करेला पनि है। एकदमै यसरी बनाएको करेलालाई चाहिँ हामीले खानासँग है दाल चाहियो, खानासँग एकदमै राम्रो हुन्छ। स्न्याक्समा पनि जान्छ करेला। हामीले क्रिस्पी गरेर एकदमै मिठोसँगले भुट्नुपर्ने हुन्छ है, आरामसँगले भुट्नुपर्ने हुन्छ यसलाई। भुट्दाखेरि हामीले है अलिकति अत्तालिनु चाहिँ भएन, किनकि क्रिस्पी बनाउनु पर्यो, तब एकदमै मिठो भएर जान्छ है। नानीहरूले पनि मन नपराउने नानीहरूले पनि मन पराउँछ करेला चाहिँ। हजुरहरूले एकपल्ट अवश्य नै बनाएर ट्राई गर्नु होला होस्। भएको छ है, हेर्नु सक्नुहुन्छ हजुरहरूले है। एकदमै राम्रोसँग क्रिस्पी भएको छ हो।
मैले करेलालाई है 3 पल्ट गरेर चाहिँ फ्राई गर्दैछु। हामीले एकैचोटि लगाउनु हुँदैन है। हामीले धेरै करेला लाएर फ्राई गऱ्यो भने हाम्रो करेला त्यति राम्रो फ्राई हुन सक्दैन है। त्यो भएर हामीले 2-3 पल्ट गरेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ।
पानी पर्न थाल्यो, ठुलो पानी आउँदैछ हाम्रो त्यहाँ, फेरि स्टार्ट भयो पानी। एकदम ठुलो पानी आउँदैछ।
लु मैले चाहिँ सकेँ है फ्राई गरेर। यति चाहिँ भयो है, हाफ केजी हो यो करेला, ठुलो ठुलो करेलाको है। मैले एकदमै स्पेसल बनाएर देखाउँदैछु हजुरहरूलाई है। क्रिस्पी छ है। यसो कडा भएको छ है।
अब चाहिँ म है काटेको डल्ले खोर्सानीलाई फ्राई गर्न गइरहेको छु। काटेको डल्ले खोर्सानी फ्राई गरेर मैले है अहिले म करेलाको माथिबाट गार्निसनको लागि लगाउने छु। हजुरहरूले है लाम्चे खोर्सानीलाई पनि लामो लामो काटेर फ्राई गरेर लगाउन सक्नुहुन्छ।
र मैले चाहिँ है प्लेटिङ गरिदिँदैछु। भयो, एकदम क्रिस्पी भएको छ है, दामी। एकछिन मैले है यो खोर्सानी पनि लगाइदिएँ, जुन चाहिँ मैले फ्राई गरेको छु है। र है मैले चाहिँ साथीहरू करेला मैले फ्राई गरेर पनि सकिसकेको छु है। एकदम क्रिस्पी अनि मिठो भएको छ है। हजुरहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो है, अन्तिमसम्म हेरेर साथ सपोर्ट साथीहरूमा हजुरहरूलाई मन परे है साथीसँगीमा पनि सेयर गरिदिनु होला भन्ने आशा लिँदै है आजको मेरो यो भिडियोलाई यहीँ समाप्त गर्न चाहे। धन्यवाद, बाई।